दर्शकवृन्द नमस्कार। गृहमन्त्री ओमप्रकाश अर्यालले अहिले ओलीलाई फोन वार्ता गरेका छन्। गोप्य फोन वार्तामा आखिर के भयो? आखिर अहिले गृहमन्त्रीले ओलीलाई किन गोप्य फोन वार्ता गरिरहेका छन्, गोप्य भेटघाट गरिरहेका छन्? आखिर अहिले गृहमन्त्रीले ओमप्रकाश अर्यालले ओलीलाई रमेश लेखकलाई पक्राउ गर्नुको साटो अहिले उनैसँग मिले महत्त्वमा सरकार चलाइरहेका छन्, गृह मन्त्रालय चलाइरहेका छन्। ओलीले भनेका छन् कि ओमप्रकाश अर्याल त गृहमन्त्री भएपछि पनि हाम्रै सोभियोको कार्यकर्ता हो, हाम्रै एमालेको कार्यकर्ता हो सम्म भनेका छन्। यस विषयमा तपाईँ आज जानकारी प्रस्तुत गरेका छौँ। त्यो सँगै कुलमान घिसिङले पनि यति बेला रवि लामिछाने भेट्न नख्खु कारागार ललितपुरमा गएका छन्। नख्खु कारागार ललितपुरबाट रवि लामिछानेले कुलमान घिसिङले सन्देश पठाएको छ। आउनुहोस् मिलौँ, अन्य के के सन्देश पठाएको छ त्यो विषय पनि तपाईँ आज जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, कार्यक्रम सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला गृहमन्त्री ओमप्रकाश अर्यालले ओलीलाई फोन कल र भेटवार्ता गरेका छन्। आखिर ओलीलाई नै पक्राउ गर्नु, अनुसन्धानको घेरामा र आयोगमा अनुसन्धानको लागि बयान लिनुपर्ने ठाउँमा अहिले गृहमन्त्री ओमप्रकाश अर्यालले ओलीलाई फोन वार्ता गरेर अहिले दलीयकरण हुनुपर्छ, दलहरूको आवाज उठ्नुपर्छ, दलहरूले चलाउनुपर्छ भन्दै यति बेला ओली नै को पक्षमा नै ओमप्रकाश अर्याल लागि परिरहेका छन्। यति बेला गृहमन्त्री ओमप्रकाश अर्यालले केपी ओलीलाई फोन कल गरेका छन् र फोन कलमा भयानक र डरलाग्दा कुराहरू भएका छन्, जुन कुरा जेनजी आन्दोलन भदौ 23 र 24 गतिको आन्दोलनमा हात हतियारहरू, प्रहरीका हात हतियारहरू हराइए र कतिपय चोरी भएका हात हतियारहरू फिर्ता भए, तर भएर पनि कतिपय हात हतियार पनि अझ फिर्ता हुन सकिएका छैनन्। नेपाली सेना, नेपाली प्रहरीका हात हतियारहरू अझै पनि नेपाली सेना र नेपाली प्रहरीसँग पुगेका छैनन्। अनुसन्धान गर्नुपर्छ भन्ने ठाउँमा अझै पनि ती हात हतियारहरू जुन हराएका हात हतियार थिए जेनजी आन्दोलनमा, ती हात हतियारहरू गृहमन्त्री ओमप्रकाश अर्यालले अनौठो रूपमा खुलेर बताएका छन्। संसदीय समितिको बैठकमा बोल्दै जेनजी आन्दोलनमा हतियारहरू खोलामा बगे, कतिपय हतियारहरू जले भनेर पनि अभिव्यक्ति दिएका छन्। र बन्दुक त जले होलान् हामीले मान्यौँ, तर फलामका हतियारहरू कसरी जले, कस्तो आगो रहेछ त्यो, फलाम नै जलाउने आगो र फलामलाई नै ध्वस्त बनाउने, नष्ट बनाउने आगो कस्तो रहेछ, यो पनि हामी बुझ्न चाहन्छौँ। आखिर फलामका हतियार जलेर नष्ट हुने के कस्तो आगो रहेछ? बागमती र धोबी खोलाले एउटा फोहोर र एउटा कागजलाई त, एउटा पात पतिङ्गराहरूलाई त बगाउन नसक्ने त्यो खोलाले कसरी ती ठुला ठुला फलामका हतियारलाई बगाएको रहेछ, बुझ्नै सकिन्न। यो कस्तो अभिव्यक्ति हो? ओलीसँग फोन वार्ता गरेर, गोप्य भेटघाट गरेर उनले अहिलेको यो जति पनि हात हतियारहरू प्रहरी र नेपाली सेनाहरूसँग पुगेका छैनन्, ती हात हतियारहरू धेरैजसो हतियारहरू एमालेका युवा सङ्घका नेताहरूलाई उपलब्ध गराएको छ भन्ने कुरा बुझेको छ, खुल्नमा आएको छ। सबै हतियारहरू अहिले जति पनि हराएका हतियार भेटिएका छैनन्, ती हतियारहरू एमालेका युवा सङ्घका नेताहरूलाई युवा सङ्घका नियन्त्रणमा छन् भन्ने कुरा खुल्नमा आएको छ। यो सँगै दर्शकवृन्द, गृहमन्त्री भन्छन् दलीय गतिविधि हुनुपर्छ, दलीय गतिविधि हुनुपर्छ भन्ने र दलीयले एमाले काङ्ग्रेसले अझै दलहरूले देशै चलाउनुपर्छ, अहिलेको अवस्थामा पनि अन्तरिम सरकार भएको छ, दलीयकरण हुनुपर्छ भनेर पनि अभिव्यक्ति दिएका छन्। जेनजीहरूले बोल्नु पाउनु पर्दैन, दलहरू र पार्टीका नेताहरूले बोल्नु पाउनु पर्छ र सरकार चलाउनु भनेकै दलहरूले भने जसरी नै संसदीय समितिको बैठकमा बोल्दै गृहमन्त्री ओमप्रकाश अर्यालले भनेका छन्। यति बेला गृहमन्त्री ओमप्रकाश अर्याल हराएका छन्। जेनजीहरूका मागलाई पुरा नगरिकन, जनताहरूका मागलाई पुरा नगरिकन यति बेला ओली र काङ्ग्रेसको झोले बन्दै गएका छन्। अहिले ओली र पूर्व प्रधानमन्त्री ओलीले भनेका छन् कि गृहमन्त्री ओमप्रकाश अर्याललाई म बाबु नै भन्छु, मेरो बाबु नै हो गृहमन्त्री ओमप्रकाश अर्याल। पहिला त म नेपाली एमालेको सोभिय नेताको कार्यकर्ता नै हो गृहमन्त्री ओमप्रकाश अर्याल, र ओमप्रकाश अर्यालले अहिले पनि गृहमन्त्री भइसकेर पनि म साई मन्त्रीज्यू भन्दैन, किनभने मेरो कार्यकर्ता नै हो, मैले बाबु नै भन्नु पर्छ, पाउनु पर्छ, पाउनु नै पर्ने हुन्छ मैले भनेर ओलीले भनेका छन्। जेनजीका माग पुरा ओलीले पक्राउ गर्नुपर्छ भन्ने छ जेनजीहरूको माग। ओलीले पक्राउ गर्नुपर्छ, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ। 23 र 24 गतेको घटनामा यिनीहरू मुख्य दोषी हुन्, यिनलाई पक्राउ गरी कारबाहीको कटघरमा उभ्याउनु पर्छ भन्ने जेनजीहरूको माग छ। तर यता बेला गृहमन्त्री ओमप्रकाश अर्यालले फोन कल भेटवार्तासँगै ओलीको चल्ला नै बनिरहेका छन्। अहिलेको राजनीतिमा भिन्न तरिकाले कुखुराले भैँसी ब्याउँछ, भैँसीले बाख्रो पाउँछ भने जस्तै यसरी चलिआएको परिपाटीमा राजनीतिमा के कति बेला हुन्छ भन्ने कुरा कसैले पनि बुझ्न सक्दैन। जेनजीको जगमा बसेको सरकार थियो, जेनजीले गृहमन्त्री बनायो, जेनजीले प्रधानमन्त्री बनायो, तर अहिले ओलीको प्रधानमन्त्री, ओलीको गृहमन्त्री बनिरहेका छन्। ओलीसँगै फोन वार्ता र भेटघाट गरी ओलीकै सेटिङमा र एमालेकै सेटिङमा अझै पनि सरकार नियन्त्रणमा चलिरहेको छ। देशको बारबारा फाउन्डेसन र देशमा अमेरिका शासन र अमेरिका एजेन्सीहरूले चलाइरहेको देश भनेको तापनि अझै पनि ओलीकै नियन्त्रणमा हाम्रो देश चलिरहेको छ। यो सँगै दर्शकवृन्द अर्को प्रसङ्ग, कुलमान घिसिङ रवि लामिछानेलाई भेट्नको लागि नक्खु कारागार ललितपुरमा गएका छन्। ललितपुरबाट नक्खु कारागारबाट रवि लामिछानेले कुलमान घिसिङलाई सन्देश पठाएका छन् र नक्खु कारागारबाट नै एउटा शर्त राख्दै कुलमान घिसिङलाई भेट्न रवि लामिछानेले बोलाएका छन्। रविले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र चिन्ह परिवर्तन नगर्ने तर एकीकृत हुनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा आऊ भन्दै उज्यालो नेपाल पार्टीका संरक्षण कुलमान घिसिङ अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङलाई जेलमा भेट्नको लागि रवि लामिछानेले बोलाएका छन्। प्रधानमन्त्री यदि रवि लामिछानेले कुलमान घिसिङले मानिदियो भने, राष्ट्रिय स्वतन्त्र पार्टीमा आयो भने भावी प्रधानमन्त्रीको रूपमा हामी कुलमान घिसिङलाई लिएर चुनावमा जान तयार छौँ भन्दै, तर सभापति र पार्टीको नाम र चिन्ह परिवर्तन नगर्ने बताएका छन्। तर भावी प्रधानमन्त्रीका लागि कुलमान घिसिङलाई भावी प्रधानमन्त्री स्वीकारेर हामी चुनावमा जान तयार छौँ भन्दै रवि लामिछानेले शर्तका अनुसार कुलमान घिसिङलाई नक्खु कारागार ललितपुरमा भेट्न बोलाएका छन्। यता सुदन गुरुङले भनेका छन् कि रवि लामिछाने कुलमान घिसिङलाई नभेटिएसम्म, नमिलाउँदासम्म हामी चुनावमा जान दिँदैनौँ। चुनाव तति बेला हुन्छ जब कुलमान घिसिङ र रवि लामिछाने मिल्छन्, तब मात्र चुनाव हुन्छ, तब मात्र चुनावमा हामी जानेछौँ भन्दै, गराउनेछौँ भन्दै सुदन गुरुङले भनेका छन्। जेनजीकै सरकारले आफूलाई अहिले न्याय दिनुपर्छ भन्ने सन्देश पनि रवि लामिछानेले दिएका छन्। अहिले जेनजीको सरकार बनेको छ, यही जेनजीको सरकारले मलाई न्याय दिनुपर्छ भन्दै रवि लामिछाने सन्देश पनि सरकारलाई नक्खु कारागार ललितपुरबाट नै पठाएको छ। दर्शकवृन्द, आजको अपडेटमा यति नै। हामीले मुख्य मुख्य विषयमा चर्चा गऱ्यौँ, राजनीतिक घटनाका विषयमा चर्चा गऱ्यौँ। आज रवि लामिछाने नक्खु कारागार ललितपुरबाट कुलमान घिसिङलाई बोलाएको भन्ने विषयमा चर्चा गऱ्यौँ भने ओली र गृहमन्त्रीको फोन वार्तामा फोन कल विषय पनि चर्चा गऱ्यौँ। हामीसँग छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि हामीसँग हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म लोकेन्द्र बोहरा छुटिन्छु। हवस्, नमस्कार, जय नेपाल।